दुखी छ भने अर्कोतिर उहाँको जीवनमा आउने नयाँ अवसरका लागि हर्षित पनि छ। प्रधानाध्यापकज्यू, तपाईँको नेतृत्व र योगदानको कदर गर्दै यो मन्तव्य प्रस्तुत गर्न पाउँदा म आफूलाई भाग्यमानी ठान्दछु। विद्यालय भनेको केवल भवन मात्र होइन, यो अनुशासन, ज्ञान र चरित्र निर्माणको कारखाना हो। यस विद्यालयलाई तपाईँले जुन प्रकारको मार्गदर्शन दिनुभएको छ, त्यसले केवल विद्यार्थीलाई मात्र होइन, शिक्षक र अभिभावकलाई पनि अनुकरणीय शिक्षा दिएको छ। असंख्य उपलब्धि हासिल गरेको छ। विद्यालयको नतिजा सुधार भएको मात्र होइन, उनीहरूको चरित्र र आत्मविश्वासमा पनि उल्लेख्य प्रगति भएको छ। तपाईँले विद्यालयको अनुशासन र व्यवस्थापनमा ल्याउनु भएको सुधार हामी सबैको मनमा बस्नेछ। हामीले तपाईँबाट धेरै कुरा सिक्यौँ। तपाईँको इमान्दारिता, कठोर परिश्रम र दूरदृष्टिले हामीलाई काम गर्ने र सोच्ने नयाँ तरिकाहरू सिकाएको छ। तपाईँले सिर्जना गर्नुभएको सकारात्मक वातावरणले शिक्षक, विद्यार्थी र अभिभावकबीच सहकार्य र आत्मीयताको भावना स्थापित गरेको छ। आज तपाईँको विदाईले हामीलाई भावुक बनाएको छ। तपाईँको उपस्थितिले विद्यालयलाई जुन हदसम्मको समृद्ध बनाएको थियो, त्यसको अभाव सधैँ खड्कनेछ। तर हामीलाई विश्वास छ, जहाँ जहाँ तपाईँ जानुहुन्छ, तपाईँको निष्ठा र दक्षताले त्यहाँ पनि नयाँ रचनात्मकता र सकारात्मक ऊर्जा ल्याउनेछ। तपाईँले अगाडि बढ्ने जीवनका नयाँ उपलब्धिहरू हासिल गर्न सक्नुहोस् भन्ने कामना गर्दछु। भविष्यमा तपाईँको यात्रा सफलता र सन्तोषले भरिपूर्ण रहोस्। धेरै धेरै धन्यवाद आदरणीय प्रधानाध्यापकज्यू। तपाईँको नेतृत्वले हाम्रो जीवनलाई गहिरो प्रभाव पारेको छ र तपाईँको अभाव सधैँ महसुस भइरहनेछ। धन्यवाद।
र विदाई भएर जान लाग्नुभएका आदरणीय सर श्री लालमणि सुवेदीज्यू र ड्यासमा आश्रित विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय हितलाल चौधरी लगायत मेरा सम्पूर्ण सर गुरुमा, कर्मचारी साथीहरू र प्यारा भाइ बहिनीहरू, आज यस विद्यालयमा लामो समयसम्म काम गरेर विद्यालयको प्रधानाध्यापकको भूमिका जिम्मेवारी प्राप्त गरी आफूसँग भएको क्षमता र कौशललाई प्रयोग गरी आजको मितिबाट उहाँ अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। र यो अनिवार्य अवकाश भनेको उमेर पुगेपछि जाने अवकाश हो, निवृत्त समय भनिन्छ। र हामीलाई उहाँले प्रधानाध्यापकको भूमिका निर्वाह गर्नुभन्दा अगाडिदेखि नै एउटा परिवारमा जुन किसिमको एउटा सम्बन्ध, एउटा अटुट सम्बन्ध बनाउनु भएको थियो, त्यस पछाडि नेतृत्वदायी भूमिका निर्वाह गरेपछि उहाँले आफूसँग भएको क्षमता, कलालाई, आफ्नो गुणलाई साथीहरूको बीचमा राखेर सकेसम्म विद्यालयलाई कसरी राम्रो बनाऊ, कसरी अगाडि बढाउँ भन्ने उहाँको अठोट आजको मितिसम्म पनि अन्तिम समयसम्म रहिरह्यो। सायद उहाँले अझै केही समय रहनु भएको भए यो विद्यालयले अरू केही आशा गरेका कुराहरू पुरा हुन्थ्यो। उहाँकै समयमा यो विद्यालय अगाडिपट्टि बनिएको भवन, अत्याधुनिक खानेपानीको व्यवस्थापन, अब निर्माण हुन लागेको फुलबारी र भूतपूर्व विद्यार्थीहरूले अधुरो रूपमा छोडेको स्तम्भ र विद्यालयका अन्य धेरै कुराहरू उहाँले आफ्नो समयमा, छोटो समयमा प्रत्यक्ष देखिने गरी कार्यहरू गर्नुभयो। ओझेलमा पनि परे होला समयले गर्दै जाँदाखेरि, तर म सम्पूर्ण यस विद्यालयका परिवारका सबै साथीभाइहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग अध्ययन अध्यापन गर्ने कुरामा अब्बल रूपमा हाम्रो विद्यालय रहेको कुरा उहाँको नेतृत्वदायीको समयले हामीलाई साथ दिएको छ। यस विद्यालयले शिवसतासी नगरपालिकामा सबैभन्दा राम्रो उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भयो, त्यो उहाँकै पालामा भयो। एकै वर्षमा दुई दुई पटक सी परीक्षाको केन्द्रबिन्दु हाम्रै स्कुलमा भयो, त्यो उहाँकै पालामा भयो। र अब काम गर्दै जाँदा केही कुराहरू छुटपुट भयो होला, एकैपल्टमा उहाँको दिमागमा सेट नभएर त्यसलाई दोहोऱ्याएर भन्नुपर्ने स्थिति आउँथ्यो होला, तर त्यो कामलाई उहाँले केही बेर सोचेर फेरि पुरा गर्नु नै हुन्थ्यो। र यसले गर्दा उहाँको नेतृत्वदायी भूमिकाले जुन किसिमको गति लिएको थियो, त्यो गति सायद अझै केही समय भएको भए राम्रो हुन्थ्यो। उहाँ एउटा यस समाजमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्रममा शिवशताक्षी नगरभरि नै नगरपालिकासँग, वडा कार्यालयसँग, यहाँको समाजसँग, बाहिरका कुराहरूसँग समन्वय गरेर अगाडि बढाउन सक्ने हरेक कुराहरूको क्षमता आन्तरिक रूपमा उहाँको थियो र उहाँले द्रुतगामी असर नपरोस् भनेर हरेक कुराहरू निर्णय गर्नलाई आफू अत्यन्त डराउनुहुन्थ्यो र त्यही डराएर पनि काम गर्नुहुन्थ्यो। किनभने आवागमन र बहिर्गमनको समयसम्म म फेरि पनि कुनै समस्यामा पर्छु कि भन्ने बारेमा उहाँको चिन्ता थियो। त्यो कुरा हामी केही साथीहरूले पक्कै पनि बुझेका छौँ। त्यसले गर्दा सरलाई हामी साथीभाइहरूमा कुनै किसिमको केही भयो भने पनि हामीले खेद गर्नुपर्ने ठाउँ छैन। त्यो उहाँको व्यक्तिगत व्यवस्था परिस्थितिको कारण हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा आगामी दिनमा उहाँले दिएको होस्टे हैसियतमा हाम्रा सम्पूर्ण साथीभाइहरू र साथीभाइहरूको कुरालाई आउने दिनहरूमा बिस्तारै आदरणीय व्यवस्थापन समितिको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सम्मानित वडाको वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ। गर्दै भन्दै जाँदा केही रहेका कुराहरूलाई निरन्तर रूपमा अगाडि बढाउने गरी प्रेरणादायी भूमिका उहाँले पनि निर्वाह गर्नुभएको थियो र अब पनि हुँदै जाने भन्ने आशा गर्दै आज म सम्पूर्ण भाइ बहिनीहरूको बीचमा आदरणीय हाम्रो अभिभावक, हाम्रा नेतृत्व आदरणीय सर श्री लालमणि सुवेदीज्यू जो यो विद्यालयबाट विदा भएर जाँदै हुनुहुन्छ, एउटा विदाईको क्षण दुःखको क्षण पनि हो र म अनुरोध गर्न चाहन्छु आदरणीय सरसँग, तपाईँ यस विद्यालयमा रहँदा हामी धेरै साथीभाइहरू यो एउटा परिवारले तपाईँलाई केही भन्यो होला, केही कुराहरू राख्यो होला, कति कुराले तपाईँलाई दुखी पनि बनायो होला र हाम्रा साथीभाइहरूको तर्फबाट धेरै कुराहरू गर्ने क्रममा यदि तपाईँलाई दुखी बनाएको छ भने आजको मितिबाट त्यो दुःखको कुराहरू तपाईँले बिर्सिदिनुपर्छ। र मेरा प्यारा भाइ बहिनीहरूले पनि आदरणीय सर आजबाट जाँदै हुनुहुन्छ र उहाँको भविष्यको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दै फेरि पनि विद्यालयलाई आवश्यक परेको खण्डमा उहाँ नेपालमा रहे पनि, विदेशमा गएर बसे पनि, जहाँ रहे पनि संसारको कुनामा श्री राष्ट्रिय रमणीय आदर्श माविलाई आत्मसात गरेर हृदयङ्गम गरेर अहोरात्र दिनरात सधैँभरि सम्झिनु हुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै म उहाँको विदाईप्रति सिङ्गो राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको तर्फबाट हामीबाट केही कमी कमजोरी भयो भन्दै जाँदा केही कुराहरू दुःखका कुराहरू केही भए दुःख सुख भने सरले सबै कुराहरू बिर्सिदिएर हामीलाई क्षमा दिनुहुनेछ।
यस विदाई समारोहका अध्यक्ष महोदय, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, वार्ड अध्यक्ष र सम्पूर्ण शिक्षक, विद्यार्थी मित्रहरू, भाइ बहिनीहरू, आज हाम्रो अगाडि विदाई समारोह भनेर लेखिएको छ र यो वास्तवमा एउटा विदाई नै हो। र यो विदाईसँगै के रहेको छ भने एकजनाको विदाई र अर्को प्रवेश यो विद्यालयको प्रधानाध्यापकको रूपमा काम गरिरहने, अहिलेसम्म वर्तमान अवस्थासम्म आजको दिनसम्म काम गरिरहने प्रधानाध्यापक भएर श्री लालमणि सुवेदीज्यू विदाई हुँदै हुनुहुन्छ। यो नेपाल सरकारको नियम बमोजिम 60 वर्ष पुरा गरेपछि सेवाबाट बाहिर जानुपर्छ, यो अनिवार्य हो। र यो हामी सबैजना यही अनिवार्यमा पर्ने यो पार्टी चाहिँ ठुलो पार्टी हुन्छ होला जस्तो मलाई लाग्छ। र आजसम्म यहाँ रहनुभयो र यहाँले विद्यालयमा दिएको योगदान प्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। र कोही पनि मानिस सर्वगुण सम्पन्न सबै विधामा पोख्त हुन सक्दैन। यदि त्यस्तो भयो भने त्यो महामानव हुन्छ। तर पनि हामी सबै महामानव हुने कोसिस चाहिँ गर्नुपर्छ। र कसैका केही गुणहरू हुन्छन्, केही कसैका कति गुणहरू हुन्छन्, तिनीहरूलाई सबैलाई मिलाएर हेर्नुपर्छ। कुनै पनि मानिसको मूल्याङ्कन वर्तमानमा होइन, भविष्यले नै यसको वास्तविक मूल्याङ्कन गर्नेछ। र यो विद्यालयको तपाई जे जति समय यहाँ रहनुभयो र यो समय एउटा इतिहासको एउटा मूल्याङ्कनमा रहने नै छ र तपाईको भावी जीवन सुखमय रहोस् र यहाँको फेरि पनि जीवन सामाजिक क्षेत्रमा अन्य विभिन्न क्षेत्रमा सक्रिय रूपले अगाडि बढोस् र हामीलाई पनि तपाईसँग फेरि पनि हामी पटक पटक भेट गर्नेछौँ र तपाईको अनुभवहरू, राम्रा अनुभवहरू विद्यालयमा फेरि पनि हामीले पाउनेछौँ भन्ने आशा राख्दै यस विद्यालयमा रहँदा का क्षणमा केही तिता मिठा कुराहरू भयो होला, केही चित्त दुख्यो होला, त्यसप्रति चाहिँ हामी विद्यालय परिवार क्षमा माग्छौँ।
व्यवस्थापन समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो सन्ध्याकालीन अभिवादन प्रकट गर्न चाहन्छु। थुप्रै विषयहरू सरहरूले राख्नु भएको छ। शिक्षक चाहिँ हामी सबैको अभिभावक, हाम्रो बुबा आमा पछाडिको अभिभावक, हामीलाई सानैदेखि हात डोर्याएर हाम्रो उज्जवल भविष्य बनाउने शिक्षकहरूले आजसम्म हामीलाई निरन्तर हाम्रो भविष्य बनाउनको निम्ति, हामीलाई अनुशासन सिकाउनको निम्ति, हामीलाई हाम्रो भविष्य उज्जवल बनाउनको लागि रात दिन मिहिनेत गरेर हामीलाई अगाडि बढाउनुहुन्छ। र सरकारी पेसामा निवृत्ति भरण हुन्छ, कसैले अनिवार्य अवकाश लिनुहुन्छ, कसैले शैक्षिक अवकाश लिनुहुन्छ। यद्यपि यस विद्यालयको मा झन्डै 13 वर्ष, झन्डै 4 वर्ष सहायक प्रधानाध्यापक, 2 वर्ष प्रधानाध्यापकको भूमिका निर्वाह गर्नुभएको, थुप्रै ठाउँमा शिक्षण पेसा गरेर अन्तिम अवकाश प्राप्त हुने बेलामा यो राष्ट्रिय रमणीय आदर्श मा.वि.बाट आज अनिवार्य अवकाश हुनुहुन्छ। सबै मानिसहरूको स्वभाव एउटै हुँदैन। उहाँले केही विषयहरू चाहिँ निमित्त प्रधानाध्यापकलाई पनि भन्नुभएको छ। गर्दै जाँदा केही विषयहरू छुटेका होलान्, कतिपय विषयहरू परिमार्जन गर्नुपर्ने होलान्, ती विषयहरूलाई हामी परिमार्जन गर्नेछौँ। फेरि उहाँले छोडेर जाँदै गर्दा यो विद्यालयलाई माया गर्नुभएको छ। यहाँ विद्यार्थीहरू, गरिब जेएनदार विद्यार्थीको लागि उहाँले बीचमा अक्षय कोषको पनि घोषणा गर्नुभएको छ। उहाँले वार्षिक उत्सवको अवसर पारेर त्यो अक्षय कोषको रकम यहाँ घोषणा गर्ने गरी समितिमा हामीलाई पनि र शिक्षक स्टाफ बैठकमा पनि जानकारी गराउनु भएको छ। उहाँलाई म यस अर्थमा विद्यालयप्रति गर्नुभएको रिटायर जिन्दगी पछाडि पनि विद्यालयप्रति आइराख्ने वातावरण बनाउनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, दिव्य सर, अध्यक्षज्यू, शिक्षक अभिभावक संघ अध्यक्षज्यू, विदाई हुनुहुने हाम्रो विद्यालयका प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापकज्यू अनि मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, हाम्रा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आजको यस कार्यक्रममा मलाई दिएको यो कदर पत्र, सम्मान पत्र वाचन गर्न गइरहेको छु। शिक्षा नै अमूल्य धन हो। श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय, शिवशताब्दी नगरपालिका 11, दुधे, झापा, कोशी प्रदेश, नेपाल। मिति 2081 8 महिना 11 गते। कदर पत्र श्री लालमणि सुवेदीज्यू, पञ्चायती झापा। मिति 2050 साल फागुन 27 गतेदेखि अस्थायी रूपमा सेवा प्रवेश गरी मिति 2061 जेठ 20 गतेबाट शिक्षक पेसामा स्थायी नियुक्ति लिएर मिति 2069 वैशाख 1 गतेदेखि यस विद्यालयमा माध्यमिक तहमा कार्यरत रहँदै आउनुभएको, साथै मिति 2079 मङ्सिर 17 गतेदेखि प्रधान अध्यापकको भूमिका निर्वाह गरी मिति 2081 मङ्सिर 11 गतेबाट अनिवार्य अवकाश प्राप्त गर्नुहुने तपाईँ श्री लालमणि सुवेदीज्यूले यस विद्यालयमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गरिएको छ। महेन्द्र भट्टराई अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, बहादुर राङ्बो प्रमुख अतिथि, गिरिराज शेर्मा।
आएको छ। साथसाथै दोसल्ला तथा खादा माला लगाएर विदाई हुनुहुने सरलाई सम्मान व्यक्त गरिदिनु हुन सहायक प्रधानाध्यापक गिरिराज शेर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन दुर्गा भण्डारीज्यूलाई अनुरोध गर्दछु। सँगसँगै मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका यस समारोहका प्रमुख अतिथि वडा नम्बर 11 का वडाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका सदस्य बहादुर आङ्बोज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान स्वरूप ताली बजाइदिनु हुन अनुरोध गरे। भन्नै पर्ने थिएन, भनेपछि त मजाले ताली बजाउनु पर्यो। सम्पूर्ण शिक्षक वर्गलाई, शिक्षक साथीहरूलाई, आदरणीय मेरा अग्रज अनुज र सहकर्मी शिक्षकहरू, विदाई भएर जानुहुने प्रधानाध्यापक लालमणि सुवेदीज्यूलाई खादा माला लगाएर सम्मान व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक साथीहरू, त्यस पछाडि विद्यार्थीको पालो आउने नै छ। सम्पूर्ण विद्यार्थीहरू धैर्यताका साथ बसिदिनु होला, तपाईहरूको पनि पालो आउने नै छ। मिलन पछाडिको बिछोड, यो सत्यलाई हामीले स्वीकार्नै पर्छ। मन भारी बनाएर भए पनि, मन स्तब्ध भएर भए पनि सत्यलाई नस्वीकारी त जीवन चल्दै चल्दैन। यो यथार्थ, यो सत्य बुझ्दा बुझ्दै पनि हामी अलिकति दुखी हुन्छौँ, मन सम्हाल्न सक्दैनौँ।
भाइ बहिनीहरूले हतार गरिरहनु भएको छ। शिक्षकज्यूहरूले चाहिँ अलिक छिटै गरिदिनु होला। हामी पनि सबैजना समयको पाबन्दीमा छौँ। विद्यार्थीले सुरु गरिसके। विद्यार्थी भाइ बहिनीहरू पालै पालो लाइनमा आएर सरलाई फुलमाला अबिर लगाइदिनु होला, भिडभाड नगर्नु होला। यो दुईपट्टिबाट विद्यार्थी आइरहेका छन् कि एकपट्टिबाट मात्र गरेर एकपट्टिबाट जाने एकपट्टिबाट आउने गरौँ त, त्यति चाहिँ मिलाउँ। त्यहाँ स्टेजमा चढिसकेका नानीहरूलाई चाहिँ यो चढेका चढिहाले, अरूलाई चढ्न नदिनु ल। यताबाट चाहिँ आऊ, यताबाट आऊ, यताबाट जानु।
म औपचारिकता भन्दा अगाडि म मेरा कर्मचारी साथीहरू दलबहादुर न्यौपानेज्यू, छविलाल दवाडीज्यू, मदन राईज्यू, त्यसै गरी हाम्रो तेजबहादुर दाई, गाडीका स्टाफ साथीहरू अनि बालमञ्चका अध्यक्ष, त्यसै गरी स्काउटका प्रमुख को हुनुहुन्छ अनि रेड क्रसको अगुवाई कसले गरिराख्नु भएको छ, सबैलाई यस मञ्चमा उपस्थित भइदिनको लागि म पवन भाइ, भाइ यता आउनु, अलिकति यता सर न थोरै।
अगाडि कोही आयो भने खेदाउने काम तिम्रो है।
मैले यहाँहरूलाई खासै महत्त्वपूर्ण कामको लागि बोलाइराखेको छुइनँ। म 13 वर्षको समयमा अगाडि बढिराखेको छु। प्रधानाध्यापकको हैसियतले लगभग 2 वर्ष मैले काम गरेँ। यस क्रममा मैले उहाँहरूलाई थोरै सम्झिन खोजेको मात्रै हो, सम्मान गर्न खोजेको हो।
त्यत्तिकै नहल्ला पक्रिदिउँ पोजिदिन लाउन हौ।
अब यस क्रममा
उहाँ माथि उभिनेहरूलाई
यहाँहरूलाई म छोटो रूपमा थोरै सम्मानित गर्न चाहन्छु।
यहाँको मान्छे हटाउ त। ओए बिराजे, यहाँको मान्छे हटाउ त।
सर्वप्रथम
ओ बुनु,
बालमञ्च, रेड क्रस र स्काउटका भाइ बहिनीहरू 3जना हुनुहुन्छ। को को हुनुहुन्छ? बालमञ्चको को हुनुहुन्छ तपाईँ हुनुहुन्छ? मैले भाइ बहिनीहरूलाई आफ्नो बैठक सञ्चालनको लागि तपाईँसँग स्टेपलर छैन होला, रजिस्टर छैन होला, अथवा अन्य सामान्य केही कपी छैन होला, त्यसको लागि तपाईँलाई समस्या परिराखेको होला। धेरै त मैले तपाईँलाई सम्बोधन गर्न सकेको छुइनँ, तैपनि मैले अघि उच्चारण गरे जस्तो एक दुईवटा सामान्य कुराहरू सम्म धान्न सकोस् भनेर सम्मान स्वरूप तपाईँहरूलाई धेरै छैन, 2-2 हजार रुपियाँ छ।
हाँपेको पक्र न भाइ। स्टेप
त्यसबाट तपाईँको बैठक सञ्चालनसँग सम्बन्धित केही सानो टेवा पुगोस् भन्ने उद्देश्यले मैले यो तपाईँहरूलाई पक्राउन लागेको छु। यसलाई ग्रहण गरिदिनु होला।
ओ बुनु
र मैले
यस्ता यार म हल्लाइदिउँ त क्यामेरा।
बाल क्लबको
अगाडि नै आयो त फेरि।
यहाँ 2000 रुपियाँ छ, तपाईँले आफ्नो टिममा बैठकमा राख्नुहोला।
खै पछाडि चेक हान।
यहाँ 2000 रुपियाँ छ। नेपाली स्काउट 2000 रुपियाँ छ।
ए नमस्ते।
तपाईँको उन्नति प्रगति होस्, राम्रो सेवा पाइयोस्। धन्यवाद। त्यसै गरी
ओ 50-50।
यो एक्स्ट्रा लार्ज पनि छ।
ओ सीता बहिनीलाई बोलाउ त।
मैले छवि दाईलाई अगाडि आउनु
पल पल
यो जाडामा जस्तो भए पनि लगाइदिनु
बोलाउ न। याद पनि बस। यहाँ हात दुखिसक्यो तिम्रो एङ्गल मिलाएरै खिच।
एक्स्ट्रा लार्ज मात्रै भन्छु कि मैले
हात।
यो लगाइदिनु
गोविन्द सर जानुभयो। जसको भए त्यसको फोटो खिच्ने हामी के क्यामेराम्यान हो र? त्यो हात दुखिसक्यो नि त।
ए मदन भाइ,
बहिनी अगाडिको बहिनी छोरी यता आऊ।
कल्पना बहिनी,
यहाँ हेर न मेरो क्यामेरा।
तेजबहादुर भाइ,
ए बाल्यङ्ग
यो
बल्ल बल्ल एकैछिनमा क्यामेरा ऊ हुन्छ सेटअप, फेरि मधुरो हानिदिइहाल्छ।
हो हजुरले यसो टाउकोमा लगाइदिनु।
मान्छेको टाउको छुन्छ। कान्छो
अर्को कोही भयो? ए ठिक छ, ठिक छ,
ऊ त्यो दाइ भएको बेलामा चाहिँ खिचौँ भनेको। को पवन दाइ कि मने?
यसो टाउकोमा लगाइदिनु।
अर्को आया हात दुख्यो।
पवन भाइ खै त ऊ भाइलाई पुगेन भाइ, होइन नि,
मलाई चाहिँ दाइ हौ। मन दाइ हात दुख। अब के हो यो टोपी?
त्यहाँ डबल छ।
ए टोपी टोपी उद्घाटन भयो।
ल धन्यवाद यहाँहरूलाई, यहाँको उन्नति प्रगतिको कामना। यस्तै हो, बगेको खोला फर्केर आउला सम्झना मात्रै हो।
तपाईँ क्यामेरा गर्नुहुन्छ क्या पवन सर? होला।
उत्तर दक्षिण एक भई जुटियो, चिनजान हाम्रो नभई राम्रो मिलमा छुटियो। उनेर राखेको फुलको माला चुडिए जस्तै हो, यति नै रह्यो सम्झना हाम्रो घाम छाया जस्तै हो। नमस्कार। यस विदाई कार्यक्रमका अध्यक्षज्यू, यस विदाई समारोहका प्रमुख अतिथि वडा नम्बर 11 का वडाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य बहादुर अङ्गोज्यू, व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र भट्टराईज्यू, आधारभूत इन्चार्ज राजकुमार ठाकुरज्यू, शिक्षक प्रतिनिधि जितलाल चौधरीज्यू तथा यस विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिका तथा कर्मचारी मित्रहरू,
एक ठाउँमा बसिरहनु त्यही त नि, बसिरहने बहिनी पनि लड्छिन्।
बिछोडमा हाँसो अनि रातमा सूर्यको कल्पना गर्न मुस्किल हुन्छ। आज हामी त्यस्तै मोडमा छौँ, तर पनि यो एउटा विधिको विधान, प्रकृतिको नियम, एउटा जागिरे जीवनको जुन एउटा परिधि, त्यसभित्र रहेर हामीले छुट्टिनै पर्छ र यसलाई हामीले धेरै दुःखको क्षणको रूपमा पनि लिन हुँदैन, किनभने यो नियमित प्रक्रिया हो, नियमित प्रक्रिया अगाडि बढिरहन्छ। यो जीवनमा कोही कसैले पनि जीवनको पूर्ण अवधि साथ दिन सक्दैन। आखिर एक्लै एक्लै यो जीवन पुरा गर्नुपर्छ। यो सत्यतालाई तपाई हामीले कहिल्यै भुल्नु हुँदैन। त्यसकारण म त्यति दुखी पनि छैन, त्यति हर्षित पनि छैन, किनभने 13 वर्षसम्म एकै ठाउँमा बसेर हामी काम गर्ने अवसर प्राप्त भयो। आज तपाई सम्पूर्ण शिक्षकहरूलाई छोडेर म यहाँबाट बिदा हुनु परिराखेको अवस्था छ। त्यस कारणले केही दुःख लाग्नु त स्वाभाविकै हो। म यति मात्रै भन्छु, सबै विद्यार्थी भाइ बहिनीहरू गइसकेका छन्, म धेरै लामो कुराहरू गर्न चाहन्न। म के मात्रै भन्न चाहन्छु भने मेरो यो कार्यकालमा तपाई सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू, व्यवस्थापन समितिका अध्यक्ष लगायत व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, वडाध्यक्षज्यू, शिक्षक अभिभावक संघका सम्पूर्ण पदाधिकारीज्यूहरू, सबैले मेरो यो अवधिमा साथ दिनुभएको छ। मलाई जुनसुकै बेलामा माया गर्नुभएको छ र कहीँ कतै पनि कसैले पनि मलाई कुनै पनि दिन अलिकति पनि मन दुखाएको छैन। तपाईहरुले अघि हाम्रो कहीँ कतै गल्ती भयो कि भन्ने कुरा राख्नु भएको छ। तपाईहरुलाई म विश्वस्त गराउन चाहन्छु, तपाईहरुबाट मलाई कहीँ कतै कुनै किसिमको अप्ठ्यारो र मन दुखाउने काम गर्नु भएको छैन। म प्रधानाध्यापकको हैसियतले कुर्सीमा बसिरहँदा अभिभावकको रूपमा प्रधानाध्यापकको ठाउँमा विभिन्न किसिमका आफ्ना वृत्ति विकासका कुराहरू, आफ्ना समस्याका कुराहरू लिएर आउनु स्वाभाविकै हो। त्यो यहाँहरूले जे गर्नु भएको छ त्यो राम्रो काम गर्नु भएको छ। मैले प्रधानाध्यापकको कुर्सीमा बसेर गुणस्तरका कुराहरू, उन्नयनका कुराहरू, जुन आफ्ना सेवा शर्त र सुविधाका विषयहरू लिएर आउँदाखेरि मैले त्यसलाई नेगेटिभ भएर सोच्नु नै हुँदैन। यदि मैले सोचे भने म अभिभावक नै भइन, म प्रधानाध्यापक नै भइन। त्यसकारण तपाईहरूले जे जति साथ र सहयोग दिनुभएको छ मैले पूर्ण रूपमा साथ पाएको छु। र बाँकी कुरा मैले यस्तो गरेँ उस्तो गरेँ यो पनि कुरा म गर्न चाहन्न, किनभने त्यो मेरो जिम्मेवारी र कर्तव्यभित्रको विषय थियो र मैले आफूले जति सके जुन ढङ्गबाट अहिलेसम्म यस बिन्दुसम्ममा आउन सफल भएँ त्यो सबै तपाईहरूको साथ सहयोगबाट नै हो। मेरो एक्लो प्रयासबाट कुनै पनि अलिकति पनि काम मैले गरेको भन्ने म ठान्दिनँ। त्यस कारणले गर्दाखेरि तपाई सम्पूर्ण शिक्षक विद्यार्थी सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईलाई मैले कुनै दिन तपाईलाई हप्काएँ भने पनि, तपाईलाई ड्रेस लाएर आइनस् भनेर मैले गाली गरेँ भने पनि त्यो तपाईको लागि मैले गरेको हो, तपाईको शिक्षा दीक्षाको उन्नयनका लागि मैले त्यो भनेको हो, तपाईको हितमा मैले कुरा गरेको हो। यदि तपाईको हितमा म हुन्न थिएँ भने तपाईलाई म केही पनि भन्ने थिइनँ, चुप लाएर बस्थे। तपाई जे गर्नुहुन्छ तपाई आफ्नो खुसीले गर्नुहुन्थ्यो, तपाई आफ्नो चाहिँ शिक्षा दीक्षाको बाटो डमाडोल हुन्थ्यो। त्यस कारणले तपाई विद्यार्थीहरूले पनि कहीँ कतै प्रधानाध्यापकको कुर्सीमा बसेर मैले आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गरिरहँदा त्यस्तो अनुभूति गर्नुभएको छ भने त्यो कुरालाई तपाईहरू नलिनुहोस्, हाम्रो लागि गरेको हो भन्ने ठानिदिनुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। भुल्ने छैन, म सम्झिरहनेछु भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै पुनः यो विद्यालयप्रति शुभेच्छा र सद्भाव राख्दै अनि तपाईहरूलाई पनि सबैसँग हातेमालो गरेर मिलेर भैँसेमा होस्टे गर्दै विद्यालयलाई माथि उठाउने क्षेत्रमा लाग्ने तपाईहरूलाई प्रेरणा पनि प्राप्त होस्, यही शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
शुभेच्छा र सारगर्भित भनाइका लागि हामी पनि सधैँ झकझकाइरहनेछौँ। कहाँ बिर्सन दिन्छौँ र बिर्सन सक्दिन भन्नुभन्दा पनि हामी बिर्सनै दिँदैनौँ। अबको पालो हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अबको क्रममा प्रमुख अतिथिको शुभकामना मन्तव्यको पालो रहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस विदाई कार्यक्रमका सभाध्यक्ष गरिराख्नुहुने सभाध्यक्ष, यस श्री राष्ट्रिय रमणीय आदर्श माविका सहायक प्रधानाध्यापकज्यू गिरिराज शेर्माज्यू र आजका विशिष्ट अतिथिमा पाल्नुभएका यस राष्ट्रिय रमणीय आदर्श माविका व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र भट्टराईज्यू र त्यसै गरिकन आज यस विदाई कार्यक्रममा आज हुन त म प्रमुख अतिथि भए तापनि प्रमुख व्यक्तित्व, प्रमुख अतिथि नै उहाँ नै हुनुहुन्छ। हाम्रा यस राष्ट्रिय रमणीय आदर्श माविका प्रधानाध्यापक श्री लालमणि सुवेदीज्यू र त्यसै गरिकन यस राष्ट्रिय रमणीय आदर्श माविका शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू र यस विद्यालयका कर्मचारीज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र शिवसताक्षी नगरपालिका वडा नम्बर 11 को तर्फबाट न्यानो न्यानो अभिवादन गर्छु।
4:15।
नमस्कार। यो विदाई कार्यक्रम, विदाई भनेको एउटा विधिको विधान हो। हामीले यो विदाईलाई, यो विधिको विधानलाई कसैले पनि केही गरिकन रोक्न सकिँदैन। हामीले जन्म पश्चात मृत्यु अवश्य हुन्छ। त्यसरी नै हामी एउटा कर्मचारी भएर काम गर्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो उमेरको साथसाथै हामीले अनिवार्य अवकाश पनि अनिवार्य रहेको छ। त्यसै कारणले गर्दाखेरि भन्ने गरिन्छ, अनिवार्य अवकाश भनेर पनि भन्ने गरिएको छ। र आज एकदमै एक तरिकाले हेर्दाखेरि खुसी पनि लागेको छ र एक तरिकाले हेर्दाखेरि दुःख पनि लागेको छ। किन भन्दाखेरि हाम्रो यस राष्ट्रिय रमणीय आदर्श उच्च माविका प्रधानाध्यापक श्री लालमणि सुवेदीज्यू आज विदाई हुँदै हुनुहुन्छ। उहाँ विदाई हुँदै गर्दाखेरि शिक्षा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिनुभयो। त्यस बखतमा उहाँको ठुलो योगदान रहेको छ। हाम्रो यस विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरामा उहाँले विद्यार्थीलाई पढाएर अनि त्यस पछाडि यो प्रधानाध्यापकको भूमिका निर्वाह गरेर अनि प्रधानाध्यापकको भूमिका निर्वाह गरेर उहाँले यस विद्यालयको शैक्षिक, भौतिक र सम्पूर्ण कुरामा उहाँले अग्रपन्थीमा अगाडि लिएर जानुभएको छ। र उहाँको 2 वर्ष कार्यकाल मैले सम्झनै पर्छ। 2 वर्ष कार्यकाल उहाँले प्रधानाध्यापक भएर चलाउँदै गर्दाखेरि यस राष्ट्रिय रमणीय आदर्श माविलाई शिवशताक्षी नगरपालिकाको सबैभन्दा एसईई परीक्षामा सबैभन्दा राम्रो रिजल्ट ल्याउन सफल यस विद्यालय रहेको छ। यसमा उहाँले दिनुभएको योगदान र शिक्षक शिक्षिकाज्यूहरूले पनि दिनुभएको योगदानप्रति हामी शिवसतासी नगरपालिका वडा नम्बर 11 को तर्फबाट हामीले उहाँहरूलाई सम्झनै पर्छ, उहाँहरूलाई धन्यवाद दिनै पर्छ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यो बारेमा हामी खुसी छौँ। उहाँको सफल कार्यकाल सफल तरिकाले सफल कार्यकाल सम्पन्न भएको छ। तर आज यसरी नै यस स्कुलको उन्नति प्रगतिको लागि अगाडि बढ्दै गर्दाखेरि पनि उहाँको आज अनिवार्य अवकाश हुँदाखेरि आज यस विद्यालयको कर्मचारी भनौँ न प्रधानाध्यापकज्यूबाट आज उहाँले बिदा लिँदै गर्दाखेरि हामीलाई भोलिको दिनमा के कस्ता कठिनाइहरू आउने हो कि भन्ने कुराहरूमा पनि आइरहेको छ। र त्यस कारणले गर्दाखेरि पनि आज उहाँ बिदा हुँदै गर्दाखेरि हामीलाई हाम्रो यस वडामा रहेको यस स्कुलको बारेमा यत्रो उन्नति प्रगति गर्नुभएको छ, तर उहाँलाई आज हामीले बिदा गर्नु पर्दा गर्दाखेरि एकदमै दुःख पनि लागेको छ, दुखित बनाएको छ। र तर यसलाई हामीले दुःख मान्नु हुँदैन, हामीले यो स्वीकार्नु नै पर्छ। र आगामी दिनमा हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्री लालमणि सुवेदीज्यूको अब जसरी यो शिक्षक पेसामा उहाँ जसरी सफल तरिकाले सफल कार्यकाल बिताउनु भयो, त्यसरी नै आगामी दिनहरू पनि उहाँको जीवन सफल तरिकाले बितोस् र आगामी दिनहरूमा पनि उहाँसँग हातैमाले गरेर हाम्रो भेटघाट कुनै कार्यक्रमहरूमा पनि भेटघाट हुँदाखेरि र पछि गएर कुनै अवसर मिलेछ भने कुनै सङ्घ संस्थाहरूमा आबद्ध भएर सँगै काम गर्ने मौका पाऊँ भन्ने कुराहरू राख्दै र उहाँ आगामी दिनमा उहाँको जीवन उज्जवल भविष्यको शुभकामना दिँदै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजसम्म सहायक प्रधानाध्यापक भएर रहनुहुने शिक्षक गिरिराज शर्माज्यू, शेर्माज्यू अगाडि आइदिनु होला, स्टेजको अगाडि आइदिनु होला। त्यसै गरी प्रको भार विसर्जन गर्नुहुने शिक्षक लालमणि सुवेदीज्यू।
अब म विधिवत रूपले आजसम्म जुन प्रधानाध्यापकको पदमा थिएँ, अब यसपछि म विद्यालयको प्रधानाध्यापकबाट विधिवत रूपमा चाहिँ बिदा हुँदैछु र मैले छोडेर जाँदाखेरि नियमत यस विद्यालयमा कार्यरत माध्यमिक शिक्षकहरूमध्ये वरिष्ठतम शिक्षकलाई निमित्त प्रधानाध्यापक दिएर जानुपर्ने प्रावधान छ। सोही अनुसार यस विद्यालयका माध्यमिक तहमा कार्यरत वरिष्ठतम शिक्षक गिरिराज शेर्माज्यूलाई म निमित्त प्रधानाध्यापक दिएर जान लागिराखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म यो हस्तान्तरण गर्नुभन्दा पहिला उहाँको प्रधानाध्यापकको कार्यकाल सफल रहन सकोस् र विद्यालयको उन्नयनको निम्ति, शैक्षिक उन्नयनको निम्ति धेरै सफलताहरू उहाँले प्राप्त गर्न सक्नुहोस् र सबै शिक्षक विद्यार्थीहरूको बीचमा एक स्वरमा एकताबद्ध बनाएर अगाडि लानको निम्ति उहाँलाई सफलता मिलोस् र मैले उहाँबाट यो विद्यालयको श्रीवृद्धिको निम्ति पूर्ण रूपमा विश्वास गरेको छु। म विश्वस्त छु। उहाँ विद्यालयको प्रधानाध्यापक बन्नको लागि योग्य व्यक्तिको रूपमा मैले अनुभूति गरेको छु। विधि र प्रक्रियाको रूपमा चाहिँ उहाँको जुन एउटा सोच विचार अत्यन्तै राम्रो छ, अत्यन्तै सराहनीय छ भन्दै अब म उहाँलाई पुनः प्रधानाध्यापकको जुन आफ्नो कार्यकाल सफलतापूर्वक अगाडि बढाउनको लागि तपाईलाई चाहिँ सफलता मिलोस्, यही शुभकामना कामनाका साथ तपाईलाई म निमित्त प्रधानाध्यापकको पद हस्तान्तरण गर्दैछु। श्री गिरिराज शेर्माज्यू, माध्यमिक शिक्षक, राष्ट्रिय रमणीय आदर्श मा.वि. दुधे। विषय निमित्त प्रधानाध्यापक सम्बन्धमा उपर्युक्त विषयमा यस विद्यालयमा कार्यरत मा.वि. तह द्वितीय श्रेणीको शिक्षक म लालमणि सुवेदीले मिति 2078 8/13 देखि निरन्तर रूपमा प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्दै आउँदै गर्दा मिति 81/8/11 देखि उमेर हदका कारणले सोही पदबाट अनिवार्य अवकाश रहनुपर्ने हुँदा विद्यालय व्यवस्थापन समितिबाट निप्रहको अर्को व्यवस्था वा नियुक्ति नगरुन्जेलसम्मको लागि मिति 2081 8/12 गतेबाट यसै विद्यालयमा कार्यरत तृतीय श्रेणीका वरिष्ठतम शिक्षक एवं सहायक प्रह तपाईँ श्री गिरिराज शेर्माज्यूलाई निमित्त प्रधानाध्यापकको जिम्मेवारी प्रदान गरिएको बेहोरा अनुरोध छ। प्रधानाध्यापक लालमणि सुवेदी। धन्यवाद।
भर्खरै मात्र पदभार ग्रहण गर्नुहुने निमित्त प्रधानाध्यापक गिरिराज शेर्मा सरलाई दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्दछु। साथसाथै आजका सभाध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो। यो सँगै कार्यक्रमलाई विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म पनि यो विदाई समारोहबाट बिदा हुन चाहन्छु। विदाई हुँदै जानुहुने आदरणीय शिक्षक लालमणि सुवेदीज्यूको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगति, रचनात्मकता, सामाजिकता, राजनीतिक, सामाजिक जीवन सबै सबै सफल भएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सञ्चालिका लीला म्याडम, आजको यस हाम्रो विदाई समारोहमा विदाई हुँदै रहनुभएका हाम्रा
अब यो पर्छ तपाईँले एङ्गल मिलाइ मिलाइ फुलले गर्दा केही पनि देख्दैन उतापट्टि मान्छे नि। अन्ली बिदाई।
प्रधानाध्यापकज्यू, आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, यस विद्यालयका
अब welcome programme.
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा अतिथिज्यू, रहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रम
एकातिरबाट सोच्दाखेरि खुसीको क्षण पनि हुन सक्छ, तर हामी सँगै यहाँ सहकर्मी भएर काम गरिरहेको अवस्थामा चाहिँ हामीलाई दुःखको समय जस्तो लागिरहेको छ। कार्यक्रमको त्यो मुख्य वाक्यांश विदाई कार्यक्रम भन्छौँ, त्यसले नै हामीलाई दुखित बनाइहाल्छ। र समग्रमा हामीले लालमणि सरलाई आफ्नो व्यस्तताको क्षण, जिम्मेवारीको क्षण जुन सफलतापूर्वक पुरा गरेर बिदा भइरहनु भएको छ, यो उहाँको सफलताको क्षण नै हेर्ने हो भने उहाँको लागि क्षण पनि हो। त्यसैले गर्दा यसलाई मैले चाहिँ हामी बिदाई गर्दै गरेका व्यक्तित्वहरूबाट चाहिँ दुःखको क्षण भए तापनि मलाई लाग्छ हाम्रो बिदाई हुँदै रहनुभएका लालमणि सुवेदी सरको लागि चाहिँ पक्कै पनि यो सुखदको समयको क्षण हो भन्ने लागिरहेको छ। अहिले भर्खरैसम्म उहाँलाई पक्कै पनि आफ्नो जीवनको उत्तरार्धको समयमा, सेवा अवधिको उत्तरार्धको समयमा म कहीँ कतैबाट कलङ्कित पो हुने हो कि, कतैबाट म कुनै लाञ्छनामा पो पर्ने हो कि भनेर पक्कै पनि उहाँले पूर्ण रूपमा चिन्ता लिएर पनि आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ। र पक्कै पनि मलाई लाग्छ यतिखेर उहाँले ठुलो भारी चाहिँ आनन्दले बिसाएको जस्तो महसुस गर्नुभएको छ। त्यसको लागि चाहिँ पक्कै पनि उहाँको लागि खुसीको क्षण हो। तर मैले अघि नै भनिसकेँ, हामी विदाई गर्दै गरेका व्यक्तित्वहरूको लागि त उहाँको लागि ठुलो दुःखको क्षण हो, किनभने कोहीले हामीले छोटो समयको लागि उहाँकोसँग सहकार्य गर्यौँ होला, कोहीले यहाँ लामो समयसम्मको लागि सहकार्य गर्यौँ होला। सहकार्य गर्ने क्रममा त्यस्तै गरेर उहाँले सहायक प्रहको जिम्मेवारी निर्वाह गर्दै गरेको समयमा र आज पछिल्लो समय सिँगै विद्यालयको नेतृत्व गरेर विद्यालयको प्रधानाध्यापक भएर विद्यालयलाई अगाडि बढाउँदै गरेको समयमा पक्कै पनि यहाँ धेरै नै उतार चढावहरू आउँछन्। ठुलो संस्था हो, आबद्धता धेरैको छ, सबैको व्यक्तिहरूको व्यक्तिगत इच्छा चाहनाहरू आफ्नै ठाउँमा रहन्छन्, तर संस्थामा आबद्ध भइसकेपछि संस्थागत कुराहरूलाई हेर्नुपर्ने हुन्छ, जसले गर्दा संस्थागत हितको लागि हिजो कुनै कुराहरू उहाँले गर्नुभयो होला, उहाँले संस्थागत निर्णयहरू गर्दै गर्दाखेरि कसैको व्यक्तिगत स्वार्थ पुरा भएन होला, तर त्यो हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्थागत हितको लागि हेर्नुपर्ने हुन्छ। त्यो संस्थागत हितको लागि हेर्दाखेरि संस्थालाई के कति हितसम्म पुर्याएको छ भन्ने कुरालाई हामीले मनन गरेर उहाँको योगदानलाई हामीले कदर गर्नुपर्छ भन्ने लाग्दछ मलाई। र अब यहाँ धेरै कुराहरू पूर्व वक्ताहरूले नै सबै कुरा बताइसक्नु भएको छ। मैले समयको पाबन्दीलाई पनि विचार गर्नुपर्ने हुन्छ। यहाँ धेरै कुरा बोलिरहनुभन्दा पनि उहाँले विद्यालयको लागि जे जति आफ्नो बलबुता, बुद्धि, क्षमताले भ्याएसम्म गर्नुभयो, निस्वार्थ भावनाले गर्नुभयो, त्यसको पक्कै पनि हामीले कदर गर्नुपर्ने हुन्छ। उहाँले हामीलाई पक्कै पनि मार्गनिर्देश गर्नुभएको छ, मार्गदर्शन गर्नुभएको छ। उहाँले थाल्नुभएका सकारात्मक कार्यहरूलाई पक्कै पनि तपाईँ हामी सबै मिलेर अगाडि बढाउनु पर्ने हुन्छ र त्यति मात्रै होइन, उहाँले अहिले पछिल्लो समयमा उहाँले जिम्मेवारी सम्हालिरहनु भएको जुन जिम्मेवारी छ त्यो उहाँले भारी त बिसाउनु भयो भने, तर भारी चाहिँ कुनै एउटा स्वतन्त्र खुल्ला ठाउँमा बिसाउनु भएन, त्यो भारी मलाई बोकाइराखेर उहाँले जिम्मेवारी मलाई सुम्पेर जाँदै हुनुहुन्छ। जुन जिम्मेवारी उहाँले मलाई विधिवत रूपमा ऐन नियम र कानुनले जे बोल्छ त्यो अनुसार उहाँले अहिले तत्काललाई मलाई सुम्पिदिनु भएको छ। त्यो विधि विधानले दिए अनुसार के कतिसम्म मेरो बुद्धि र क्षमताले भ्याउनेछ त्यतिसम्म मैले यहाँहरूको सम्पूर्ण यस संस्थासँग आबद्ध शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, विद्यालयसँग आबद्ध सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, सिङ्गो नागरिक समाज, यहाँहरू सबैको साथ र सहयोग लिएर पक्कै पनि लालमणि सरले देखाउनु भएको सुबाटोलाई बिराउने छैन भन्ने प्रतिबद्धताका साथ यहाँहरू सबैको साथ सहयोग रह्यो भने पक्कै पनि विद्यालयलाई अझ हामी फुलाउन फलाउन सक्छौँ भन्ने आफ्नो विश्वासका साथ म आफ्नो प्रतिबद्धता पनि यहाँनिर पेश गर्दै आजको यो विदाई कार्यक्रमबाट विदाई हुँदै रहनुभएका हाम्रा लालमणि सुवेदी सरको निवृत्त जीवन, आगामी जीवन स्वतन्त्र, स्वच्छ अनि फुलोस् फलोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै यो विदाई समारोह कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।